साथीहरू नमस्कार। आज हामी लोकसेवामा सोध्न सक्ने 57 वटा सामान्य ज्ञानका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् प्रश्नहरू सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, मुस्लिम समुदायको वैवाहिक परम्परा वा रीतिरिवाजलाई के भनिन्छ? मुस्लिम समुदायको वैवाहिक परम्परा वा रीतिरिवाजलाई निकाह भनिन्छ। साथीहरू, बौद्ध धर्मग्रन्थ अन्तर्गत गौतम बुद्धका उपदेशहरू कुन पिटकमा रहेका छन्? बौद्ध धर्मग्रन्थ अन्तर्गत गौतम बुद्धका उपदेशहरू सूक्ति पिटकमा रहेका छन्। सिख धर्मको पूजास्थललाई के भनिन्छ? सिख धर्मको पूजास्थललाई गुरुद्वार भनिन्छ। बौद्ध भिक्षुहरूको सङ्घलाई के भनिन्छ? बौद्ध भिक्षुहरूको सङ्घलाई काय भनिन्छ। भगवान बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु देवदत्त हुन्। पुराणमा मुगालाई प्रबल मणि भनिन्छ भने हिरालाई के भनिन्छ? हिरालाई वज्रमणि भनिन्छ। भगवान रामकी बहिनीको नाम के थियो? भगवान रामकी बहिनीको नाम शान्ति थियो। विष्णुको धनुषलाई के भनिन्छ? विष्णुको धनुषलाई सारङ्ग भनिन्छ। जिरेल जातिको पुरोहितलाई के भनिन्छ? नाक्सो भनिन्छ। साथीहरू, जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ। सिया र सुन्नी कुन धर्मका सम्प्रदाय हुन्? सिया र सुन्नी इस्लाम धर्मका सम्प्रदायहरू हुन्। सिख धर्मका प्रवर्तक को हुन्? सिख धर्मका प्रवर्तक गुरु नानक हुन्। विश्व शान्ति स्तूप कहाँ रहेको छ? विश्व शान्ति स्तूप लुम्बिनीमा रहेको छ। छुचुन्द्रोको औसत आयु 3 वर्ष हुन्छ भने बिरालोको औसत आयु कति वर्ष हुन्छ? बिरालोको औसत आयु 12 वर्ष हुन्छ। खरायोको गर्भधारण अवधि 31 दिन हुन्छ भने लोखर्केको गर्भधारण अवधि कति दिनको हुन्छ? 44 दिन। साथीहरू, लोखर्केको गर्भधारण अवधि 44 दिनको हुन्छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 149 मा के सम्बन्धी व्यवस्था थियो? नेपालको अन्तरिम संविधान 2063 को धारा 149 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था थियो। राष्ट्रिय सतर्कता केन्द्र कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ? प्रधानमन्त्रीको नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्र रहने व्यवस्था संविधानले गरेको छ। पृथ्वीनारायण शाहको निधन कहिले भएको थियो? विक्रम सम्वत 1831 माघ महिना 1 गते पृथ्वीनारायण शाहको निधन भएको थियो। खड्ग निशाना छापको प्रयोग कुन राणा प्रधानमन्त्रीले सुरु गरेका हुन्? साथीहरू, यहाँ खड्ग भएछ, खड्ग हुनुपर्ने। खड्ग निशाना छापको प्रयोग वीर शमशेरले सुरु गरेका हुन्। अस्ट्रेलियामा कति मुलुकका विद्यार्थी अध्ययन गर्दछन्? अस्ट्रेलियामा 130 भन्दा बढी मुलुकका विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्। जापानको मुद्रालाई यान भनिन्छ भने चीनको मुद्रालाई के भनिन्छ? चीनको मुद्रालाई युआन भनिन्छ। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 12वटा। नेपालका प्रथम हजुरिया जर्नेल को हुन्? ध्वज नरसिंह राणा। दक्षिण अमेरिकाको विषम हावापानीको देश भनेर कुन मुलुकलाई चिनिन्छ? साथीहरू, दक्षिण अमेरिकाको विषम हावापानीको देश भनेर अर्जेन्टिनालाई चिनिन्छ। दक्षिण अमेरिकामा सबैभन्दा बढी विमानस्थल भएको मुलुक कुन हो? दक्षिण अमेरिकाको सबैभन्दा बढी विमानस्थल भएको मुलुक ब्राजिल हो। बफर जोन अफ युरोप भनेर कुन मुलुकलाई चिनिन्छ? बफर जोन अफ युरोप भनेर बेल्जियमलाई चिनिन्छ। सर्वप्रथम नोबेल पुरस्कार आविष्कार गर्ने व्यक्ति को हुन्? नोबेल पुरस्कार आविष्कार गर्ने व्यक्ति जज बर्नार्ड शाह हुन्। गुप्तेश्वर गुफा कहाँ पर्दछ? गुप्तेश्वर गुफा पर्वत जिल्लामा पर्दछ। नेपालको सर्वोच्च अदालतले कहिलेदेखि नकारात्मक भोटिङको व्यवस्था लागू गर्ने गरी आदेश जारी गरेको हो? नकारात्मक अर्थात् नो भोट सिस्टम 2071 पौष 21 गतेदेखि सर्वोच्च अदालतले आदेश जारी गरेको हो। काठमाडौँ उपत्यकामा महिला मैत्री बस सेवा सञ्चालन कहिलेबाट भएको हो? विक्रम सम्वत 2071 पौष 20 गतेबाट काठमाडौँमा महिला मैत्री बस सेवा सञ्चालन भएको हो। गण्डकी अञ्चलबाट धवलीगिरी अञ्चलमा सारिएको जिल्ला पर्वत हो। हालसम्म सार्क महासचिव नभएको सार्क मुलुक कुन हो? अहिले चाहिँ सार्क सदस्य नै छैन, सार्कको महासचिव नभइकन ऊ सार्कबाट बाहिरिसकेको छ, अफगानिस्तान। म्याग्ना कार्टा केसँग सम्बन्धित छ? म्याग्ना कार्टा मानव अधिकारसँग सम्बन्धित छ। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको टाउको कुन देशको नेसनल म्युजियममा राखिएको छ? नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको टाउको बेलायतको नेसनल म्युजियममा राखिएको छ। कथा दिवस कहिले मनाइन्छ? कथा दिवस चैत्र 11 गते मनाइन्छ। साउन्ड इन्टेन्सिटी कुन एकाइमा नापिन्छ? साउन्ड इन्टेन्सिटी डेसिबलमा नापिन्छ। भारतका लागि पहिलो नेपाली राजदूत को थिए? सिंह शमशेर जबरा। विश्वको सबैभन्दा प्रदूषित समुद्र कुन हो? मेडिटेरियन सी। जलवायु परिवर्तनको जोखिममा रहेको राष्ट्रको सूचीमा नेपाल कतिौँ स्थानमा पर्दछ? जलवायु परिवर्तनको जोखिममा रहेको राष्ट्रको सूचीमा नेपाल चौथो स्थानमा पर्दछ। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? साथीहरू, नेपालमा अहिले 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। 12। पृथ्वीमा पाइने सबैभन्दा भारी तत्त्व कुन हो? पृथ्वीमा पाइने सबैभन्दा भारी तत्त्व युरेनियम हो।
सरी साथीहरू, राष्ट्रिय निकुञ्ज 11वटा मात्रै रहेका छन् अहिले, एउटा वन्यजन्तु आरक्ष रहेको छ। नेपालमा सवारी साधनको प्रयोग कहिलेदेखि भएको हो? विक्रम सम्वत 1996 देखि नेपालमा सवारी साधनको प्रयोग भएको हो। भीमसेन थापाले कहिले नेपाल भारत बीच राहदानी प्रथा सुरु गरेका थिए? विक्रम सम्वत 1863बाट भीमसेन थापाले नेपाल भारत राहदानी प्रथा अर्थात् नेपालमा राहदानी प्रथाको सुरुवात पनि विक्रम सम्वत 1863बाट नै भएको हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो। विश्वको सबैभन्दा ठुलो दरबारको नाम के हो? विश्वको सबैभन्दा ठुलो दरबार इम्पेरियल प्यालेस हो। विश्व व्यापार सङ्गठनका हाल कति सदस्य राष्ट्रहरू रहेका छन्? विश्व व्यापार सङ्गठनका हाल 166वटा सदस्य राष्ट्रहरू रहेका छन्। गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? गोसाइकुण्ड रसुवा जिल्लामा पर्दछ। कुन महासागर त्रिभुज आकारको रहेको छ? त्रिभुज आकारको महासागर भन्नाले प्रशान्त महासागरलाई चिनिन्छ। कुन सार्क मुलुकमा नयाँ संविधान बनाउन 8 वर्ष 7 महिना लागेको थियो? 8 वर्ष 7 महिना संविधान बनाउन लागेको मुलुक पाकिस्तान हो। नेपालमा कतिवटा पुनरावेदन अदालतहरू रहेका छन्? हाल पुनरावेदन अदालत छैनन्। नेपालमा 18वटा उच्च अदालतहरू रहेका छन्। टोक्ने बित्तिकै मर्ने किरा कुन हो? मौरी। भारतको कुन विमानस्थल सन् 2012मा विश्वकै सबैभन्दा महँगो विमानस्थल बन्न पुगेको थियो? इन्दिरा गान्धी विमानस्थल, नयाँ दिल्ली। एसियाको लास भेगास भनेर कुन ठाउँलाई चिनिन्छ? मकाउ। नेपालमा कति प्रकारका संस्थानहरू रहेका छन्? नेपालमा 6 प्रकारका संस्थानहरू रहेका छन्। नेपालमा सर्वप्रथम 1950मा कुन हिमाल आरोहण गर्न स्वीकृति दिइएको थियो? नेपालमा सर्वप्रथम 1950मा अन्नपूर्ण हिमाल आरोहण गर्न स्वीकृति प्रदान गरिएको थियो। नेपालको मुस्ताङ जिल्लास्थित प्रसिद्ध मुक्तिनाथ मन्दिर कहिले निर्माण भएको हो? मुस्ताङ स्थित प्रसिद्ध मुक्तिनाथ मन्दिर विक्रम सम्वत 1871मा निर्माण भएको हो। ओस्कार अवार्ड पाउने पहिलो अभिनेत्री को हुन्? जेनेट गेनोर। र अन्तिम प्रश्न रहेको छ, नेपालभन्दा 220 गुणा सानो अरब मुलुक कुन हो? बहराइन। साथीहरू, यी र यस्तै सामान्य ज्ञानका अन्य प्रश्नहरूको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै तपाईहरूलाई यो क्वेसन प्रश्न उत्तर।